राहदानी विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राहदानी विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा राहदानी विधेयक 2075 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ।
सम्माननीय सभामुख महोदय, राहदानी सम्बन्धी विधेयकलाई दुईटै सदनले पारित गरेर संशोधन साथ फेरि प्रतिनिधि सभामा आएको छ र यो संशोधन प्रस्तावलाई हिजोभन्दा केही परिमार्जन चाहिँ गरेको छ। गरे तापनि हामीले यो राहदानी सम्बन्धी ऐनले नेपाली नागरिकहरूको आवत जावत गर्ने एउटा मौलिक अधिकारलाई यसले सुरक्षित गरेको छ र यसले मोबिलिटी सम्बन्धी जुन अधिकार छ त्यसलाई पनि यसले कानुनी रूपबाट यसले प्रत्याभूति गरेको छ। संशोधन प्रस्तावहरू आउँदै गर्दाखेरि यसमा हिजोको दिनमा एउटै ठाउँमा राखेर राहदानी रोक्ने भनेर जुन किसिमबाट व्यवस्था थियो त्यसलाई अलिकति परिमार्जन चाहिँ गर्यो, तर यो संशोधनमा पनि अलिकति राज्य सचेत हुन जरुरी छ, किनभने यसको संशोधनमा मुद्दा चल्दाको कसुरको अनुसन्धानको अवस्थामा अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न लेखी पठाएको भन्ने कुराहरू राखेको छ। हामीले चाहिँ हिजो पनि अदालतको आदेशबाट रोक्का राख्न सकिन्छ भनेर भनेका थियौँ र अर्को चाहिँ कसुर ठहर भइसकेपछि पनि राहदानी दिनलाई रोक्न सकिन्छ भनेका थियौँ र कालो सूचीमा परेकोलाई यहाँ प्रचलित कानुन बमोजिम भनेर भनियो, तर मलाई यसमा मेरो अनुरोध के छ भने जुन अनुसन्धान गर्ने अधिकारीले जुन किसिमको कसुर र सजायको प्रकृतिलाई हेरेर अनुसन्धान गर्ने अधिकारीलाई पनि केही उसलाई न्यायिक मन प्रयोग गर्ने अधिकार चाहिँ यसले दियो। त्यो कार्यविधितर्फ अलिकति राज्य वा अनुसन्धान गर्ने अधिकारी चाहिँ त्यसमा चाहिँ आधार र त्यसको कारण चाहिँ खुलाएर र त्यो राहदानी रोक्नु पर्ने, किनभने यो नितान्त जनताको नागरिकको फन्डामेन्टल राइटसँग जोडिएको हुनाले अनुसन्धान अधिकारीलाई नै त्यो अधिकार दिइसकेको हुनाले यसको कार्यविधितर्फ चाहिँ राज्य चाहिँ सचेत हुन अत्यन्त जरुरी छ, किनभने राहदानी सम्बन्धी अधिकारलाई हामीले अहिले पनि यसलाई संविधानले प्रदान गरेको आवात जावत गर्ने अधिकार, स्वतन्त्रताको अधिकार, व्यवसाय गर्न पर्ने पाउने अधिकार, अन्तर्राष्ट्रिय तौरबाट अन्तर्राष्ट्रिय व्यापारलाई विस्तार गर्न पाउने अधिकारसँग जोडिएको कुरा हो। यो राजनीतिको अधिकार मात्रै होइन, यसले आर्थिक अधिकार, व्यावसायिक अधिकार, धेरै अधिकारसँग जोडिएको हुनाले त्यो जुन किसिमको आशंकाहरू देखिएको छ त्यसमा चाहिँ राज्य अलिकति सचेत भएर यसलाई कार्यविधिमा लग्यो भने यसलाई अब राज्यले कसरी नियन्त्रण गर्ने त? यो कानुनले एउटा न्यायिक मन त दियो अनुसन्धान गर्ने अधिकारीलाई, तर राज्यले यसलाई कन्ट्रोल गर्ने मेकानिजम त छैन यो विधेयकमा। तर यसतर्फ चाहिँ राज्य र सरकार स्वयं चाहिँ सचेत हुनुपर्ने जरुरी देखिएको छ र त्यो अनुसार कार्यविधि अगाडि बढोस् भन्ने हाम्रो मान्यता रहेको छ। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, यो राहदानी विधेयकमा हामीले केही महत्त्वपूर्ण कुराहरू अझै राख्न छुटेको जस्तो लाग्यो। कूटनीतिक र अफिसियल राहदानी सरकारी काम विशेषमा विदेश जाँदा मात्र सम्बन्धित व्यक्तिले बोक्न पाउने र त्यो सरकारी कामबाट नेपाल फिर्ता भइसकेपछि लगतै अब निश्चित समयवधि एक हप्ता 2-4 दिनमै कूटनीतिक र अफिसियल राहदानी दुवै सरकारको निकायमा बुझाउनु पर्ने, यो हामीले राख्न सक्यौँ भने यो विधेयकमा कूटनीतिक र अफिसियल राहदानीको दुरुपयोग रोकिनेछ। र साथसाथै सरकारले कूटनीतिक र अफिसियल राहदानी कसको निम्ति जारी भयो त्यो हरेक दिन चाहिँ त्यसको अपडेट गर्ने, वेबसाइटमा राख्ने, त्यो पनि यहाँ लेख्नु आवश्यक छ। यदि त्यस्तो नभएमा कसले पायो, किन पायो, सरकारको मान्छेले मात्र पाए कि अथवा अरू सबैले पाए कि परराष्ट्र मन्त्रीज्यूलाई आफ्नो मान्छेलाई मात्र कूटनीतिक राहदानी दियो भन्ने आरोप पनि आउन सक्छ। त्यस्तो नहोस् कि वेबसाइटमा यो कामको लागि अफिसियल यसले पाउँदैछ, र डिप्लोमेटिक यसले पाउँदैछ। यस्ता बन्दोबस्त पनि सार्वजनिक गर्नुपर्ने एउटा प्रावधान हामीले यो विधेयकमा राख्यौँ भने अफिसियल र डिप्लोमेटिक पासपोर्ट दुरुपयोग रोकिन्छ। अरू बेला व्यक्तिगत काममा जानेले सबैले आफ्नो जेनरल पासपोर्ट युज गर्ने, आफ्नो व्यक्तिगत काममा पनि डिप्लोमेटिक र अफिसियल युज गर्ने भनेको त्यो आचार संहिताले पनि मिल्दैन र हामीले त्यो पदको हैसियतले दुरुपयोग पनि गर्नुहुन्न। यस्तो एउटा राम्रो प्रावधान राख्न सक्यौँ भने सर्वसाधारण जनताले हामीलाई राम्रो ठान्नेछ भन्ने लाग्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार ज्ञवालीलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सभामुख महोदय, सबैभन्दा पहिले सभामुख महोदय मार्फत यो छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। उहाँहरूले व्यक्त गर्नुभएको चिन्तासँग नेपाल सरकार परराष्ट्र मन्त्रालय सहमत नै छ। माननीय पुष्पा भुसालले खास गरेर राहदानीको निर्बाध प्राप्तिलाई चाहिँ अन्य कुनै तजबिजी अधिकारद्वारा त्यसले चाहिँ कतै सङ्कुचन नगरोस्, त्यो अधिकार चाहिँ सङ्कुचित नहोस् भन्ने चिन्ता प्रकट गर्नुभएको छ। त्यो चिन्तासँग नेपाल सरकार सहमत छ, परराष्ट्र मन्त्रालय सहमत छ। खालि हामीले हेर्न खोजेको कुरा के हो भनेदेखि केही गम्भीर खालका अपराधहरू छन्, जस्तो राष्ट्रिय सभाले तिनीहरूलाई रिग्रुपिङ गरेर बडो व्यवस्थित पनि बनाएको छ। उदाहरणको निम्ति राहदानी, अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, अवैध हात हतियार कारोबार, सङ्गठित अपराध वा आतङ्कवाद सम्बन्धी कसुरको अभियोगमा रहेकाहरूलाई यी अभियोग लागेका व्यक्तिहरूको उनीहरूको आफ्नो अधिकार आफ्नो ठाउँमा छ, तर यो अधिकारले उनीहरूको अधिकार सँगसँगै उनीहरूले गरेको कसुर या उनीहरूमाथि लागेको अभियोगको हिसाबले हेर्दा अरू थुप्रै मान्छेहरूका अधिकारहरू पनि त्यहाँ चाहिँ प्रभावित भइरहेका हुन्छन्। एकजना व्यक्ति कुनै गम्भीर अपराधमा संलग्न छ, उसलाई समयमै डिटेन्सन नगर्ने हो या उसलाई त्यो बन्देज नगर्ने हो भनेदेखि चाहिँ उसले अरू धेरै मान्छेहरूका जीवनहरूलाई चाहिँ असर पार्न सक्ने, अरू धेरै मान्छेहरूको नागरिकहरूको चाहिँ अधिकार कुण्ठित हुन सक्ने अवस्थामा मात्रै यो दफा आकर्षित हुने हो। यो नर्मल दफा होइन र आम नागरिकहरूको निम्ति उनीहरूले राहदानी पाउने सन्दर्भमा कुनै कठिनाइ छैन। मैले अघिल्लोचोटि बोल्दाखेरि पनि भनेको थिएँ, अहिलेसम्म हामीले एको 10 वर्षमै झन्डै 58-59 लाख राहदानी वितरण गरेका छौँ भनेदेखि चाहिँ त्यहाँ कतै पनि त्यस्तो छैन। तर केही यस्ता गम्भीर कसुरहरू जसमा त्यो मान्छे सस्पेक्टेड छ, ऊ अनुसन्धानको दायरामा छ, ऊ केही गरी चाहिँ त्यहाँबाट पलायन हुने, फरार हुने स्थिति बन्यो त्यो ट्राभल डकुमेन्टको प्रयोगबाट, र त्यसो गर्दा अरू धेरै मान्छेहरूका अधिकारहरू कुण्ठित हुने भयो भनेदेखि मात्रै त्यस्तो अवस्थामा एकदमै एक्सेप्सनल अथवा अलिक गम्भीर खालको केसमा मात्रै यो आकर्षित हुने हो। यसको त्यो अनुसन्धान अधिकारीले तजबिजी अथवा जथाभावी यसको प्रयोग नगरोस् भन्ने सन्दर्भमा हामीले उचित प्रबन्ध गर्ने नै छौँ, ध्यान दिने नै छौँ। मान्य सदस्यको चिन्तालाई म सम्मान गर्न चाहन्छु। त्यसै गरी माननीय प्रेम सुवालले खास गरेर कूटनीतिक राहदानीको प्रयोगको मर्यादाको बारेमा गम्भीर प्रश्न उठाउनु भएको छ। यो विषयमा हामीले अघिल्लो सदनमा जति बेला प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठायो त्यति बेला पनि समितिमा पनि र फुल हाउसमा पनि हामीले सविस्तार छलफल गरेका छौँ। कूटनीतिक राहदानी या विशेष राहदानी दुवै एउटा निश्चित अख्तियार प्राप्त व्यक्तिले र निश्चित कामको प्रयोजनमा प्रयोग गरिने चिज हो। त्यसो भएको हुनाले चाहिँ यसको मर्यादा कायम होस् भन्ने कुरामा सरकार गम्भीर छ र म प्रतिनिधि सभालाई धन्यवाद दिन चाहन्छु। प्रतिनिधि सभाले यहाँबाट संशोधन गरेर पठाउँदाखेरि अहिलेको विधेयकको दफा 16 को 1 मा चाहिँ 1 को कमा चाहिँ उसले कूटनीति तथा विशेष राहदानी प्रयोग सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर चाहिँ प्रतिनिधि सभाले सरकारले नियममा सबै कुराहरू व्यवस्थित गरेर यसको प्रयोग चाहिँ मर्यादित बनाओस् भनेर चाहिँ यो जिम्मेवारी सरकारलाई दिएको छ। यो जिम्मेवारी पुरा गर्नको निम्ति सरकार गम्भीर भएर लाग्नेछ। खास गरेर हामीले नेगेटिभ लिस्टहरू के के गर्नु हुँदैन, कूटनीतिक राहदानी या विशेष राहदानी प्रयोग गरेर चाहिँ के के कामहरू गर्नु हुँदैन, त्यसको प्रयोग कसरी कस्तो अवस्थामा गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीले ध्यान दिनेछौँ। त्यसै गरी त्यो कामको प्रयोजन सकिएपछि राहदानी डिपोजिट गर्ने व्यवस्था होस् भन्ने पनि माननीय सदस्यज्यूको जिज्ञासा छ। त्यस्तो व्यवस्था छ। हामीले सामान्यतया दुई अवस्थामा राहदानी, कूटनीतिक राहदानी जारी गर्छौँ। एउटा निश्चित पदहरू छन् जसलाई सामान्यतया उहाँहरूलाई चाहिँ कूटनीतिक राहदानी दिने प्रचलन छ र अर्को चाहिँ खास सरकारी कामकाजको सिलसिलामा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डलमा सम्मिलित हुनेहरू, त्यसरी सम्मिलित भएर आउनेहरूले चाहिँ त्यो भ्रमण सकिने बित्तिकै डिपोजिट गर्ने व्यवस्था छ। अरू मान्य सदस्यहरू या महानगरका प्रमुखसम्म जसलाई हामीले कूटनीतिक राहदानी जारी गर्छौँ, उहाँहरूको हकमा चाहिँ त्यसको प्रयोगको मोनिटरिङ निरन्तर गरिएको हुन्छ। यस हिसाबले यसको प्रयोग दुरुपयोग नहोस् भन्ने कुरामा चाहिँ सरकार सचेत रहेको विश्वास म सम्मानित सदनलाई, मान्य सदस्यज्यूहरूलाई दिन चाहन्छु। निजी कामको सन्दर्भमा साधारण पासपोर्ट नै प्रयोग गर्नु राम्रो हुन्छ। यसमा हामी सबै सजग बनौँ, किनभने कूटनीतिक राहदानी को प्रयोगले देशको मर्यादालाई, देशको प्रतिष्ठालाई समेत प्रतिनिधित्व गर्ने भएको हुनाले त्यसलाई चाहिँ हामी सबैले अब यतिको सम्मानित सदनमा मान्य सदस्यहरू हामी सबै जस जसले त्यसको प्रयोग गर्छौँ, त्यसलाई कस्तो काममा प्रयोग गर्न हुने, कस्तो काममा प्रयोग गर्न नहुने भन्ने बारेमा हामी सब स्वयं सचेत छौँ भन्ने मलाई विश्वास छ। त्यस भएर यो कूटनीतिक राहदानी प्राप्त गर्ने अधिकारीहरूको त्यो माथि एक खालको विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ। यति कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।